गिर्वाण युद्ध विक्रम शाहको ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 1870 मा जन्मेका श्री 5 राजेन्द्र 3 वर्षको उमेरमा विक्रम सम्वत 1873 मा नेपालका राजा भए। यिनको पालामा सत्ता प्राप्तिका लागि सङ्घर्षको स्थिति चरम उत्कर्षमा पुगेको थियो। यिनकै पालामा भीमसेन थापाले आत्महत्या गर्नुपर्ने बाध्यता, माथवरसिंह थापा र गगनसिंहको हत्या भएको थियो। दरबारीय भाइ भारदारहरू बीच सत्ता सङ्घर्षको चरम उत्कृष्टले यसै समयमा कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व जस्ता घटनाहरू भए र कैयौँ निर्दोष मानिसहरू मारिए। विक्रम सम्वत 1873 मा गिर्वाण युद्ध वीर विक्रम शाहको निधन भएपछि यिनी 3 वर्षको उमेरमा गद्दीमा बसेका थिए। यिनको नाबालक कालमा यिनकी हजुरआमा ललिता त्रिपुरा सुन्दरीले नायबी र भीमसेन थापाले राजकाज चलाएका थिए। यिनका दुई रानीमध्ये जेठी साम्राज्यलक्ष्मी तर्फबाट दुई र कान्छी राज्यलक्ष्मी देवीबाट दुई पुत्र जन्म भए। विक्रम सम्वत 1884 पछि यिनले शासन आफ्नै हातमा लिए। ललित त्रिपुरा सुन्दरीको मृत्युपछि नेपालको सर्वस्व शक्ति जेठी रानी साम्राज्य लक्ष्मीसँग पुग्न गयो। तसर्थ सम्पूर्ण दरबारका कार्यहरू जेठी महारानीबाट हुन्थ्यो। केही समयपछि जेठी महारानीको पनि हत्या भएपछि सम्पूर्ण देशको शक्ति कान्छी महारानीसँग पुग्न गयो। विक्रम सम्वत 1884 साउन 11 गते महारानी साम्राज्य लक्ष्मी देवीको कान्छा छोराको बिमारी भई निधन भयो। त्यो कुरालाई षड्यन्त्रमा मुछी पाँडे खलकले भीमसेन थापाको निर्देशनमा एक देव वैद्यले श्री 5 बडा महारानीका निमित्त तयार पारेको विष मिलाएको जडीबुटी भुलले कान्छा राजकुमारलाई पर्दा मृत्यु भएको प्रचार गरियो। त्यही अपराधमा त्यस औषधि काण्डसँग सम्बन्धित भीमसेन थापाका समर्थकहरूलाई जेल हालियो। भीमसेन थापाको पतनपछि रणजङ पाण्डे सैनिक प्रमुखको पदमा बसे। नेपालमा कम्पनी अङ्ग्रेज फिरङ्गी विरोधी धारणा खुब बढ्यो। त्यही बेला सोमेश्वर किल्ला गडाकुरेका नेपाली सिपाहीहरू बडो अधैर्यसाथ ब्रिटिस भारत अधीनका रामनगरका 81 गाउँहरू लुट गरी फर्के। रणजङ पाण्डे नै सैनिक प्रमुखको पदमा बसेका हुनाले श्री 5 राजेन्द्रले ब्रिटिस भारतीयको दबावमा रणजङको भारदारी खारेज गराए। कोत पर्वमा गगनसिंहको हत्यारा पत्ता लगाउन भारदारहरू जम्मा भएका थिए। रानीले वीरकिशोर पाण्डेमाथि शङ्का गरी अभिमानसिंह बस्नेतलाई काट्न आदेश दिएकी थिइन्। राजा राजेन्द्र वीर किशोर पाण्डे दोषी प्रमाणित नभएको भनेर उनको बचाव गरेका थिए र प्रधानमन्त्री फत्तेजङ शाहलाई बोलाउन भन्दै कोतबाट बाहिर निस्के। उनको अनुपस्थितिमा कोतमा भारदारहरूबीच काटाकाट चल्यो, जसलाई हामी कोत पर्व भन्छौँ। कोत पर्वपछि जङ्गबहादुर रानी लक्ष्मी देवीको मन जितेर प्रधान सेनापति बन्न सफल भए। रानी लक्ष्मी देवीले माथवरसिंह थापालाई झैँ जङ्गबहादुरलाई पनि युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्न दबाब दिइन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पुरा हुने विश्वास गरेकी थिइन्, तर जङ्गबहादुरले पनि मामा माथवरसिंह थापा झैँ रानीको आदेश उल्लङ्घन गरे। उनले युवराजको हत्या गर्ने प्रयास गरेको अपराधमा रानीमाथि कारबाही गर्न सकिने बेहोरा जवाफ पठाएकाले रानी रिसले क्रूर भइन्, तर उनले बाहिर जङ्गबहादुरसँग रुसाएको भाव व्यक्त नगरी भित्रभित्रै हत्याको षड्यन्त्र गरिन्।
पण्डित विजयराजले सो षड्यन्त्रको पोल खोलेर भण्डारखाल पर्वमा जङ्गबहादुरको हत्या गर्ने उनको योजना असफल भएपछि प्रधानमन्त्री जङ्गबहादुरले उनको सम्पूर्ण राजकीय अधिकार खोसी उनलाई देश निकाला गरिदिए। भण्डारखालको नरसंहारलाई लिएर तत्काल नै जङ्गबहादुरले हनुमानढोका दरबारमा ठूलो भारदारी गराए, जसमा जङ्गी, निजामती, धरधर आदि सबै भाइ भारदारहरूको उपस्थिति थियो। कोत र भण्डारखालको हत्याकाण्ड गराउनका साथै युवराज सुरेन्द्र विक्रमलाई मारी आफ्ना छोरा रणेन्द्र विक्रमलाई राजा बनाउने षड्यन्त्र गरेको अभियोगमा महारानी राज्यलक्ष्मी देवी सबै कुराबाट दोषी साबित भइन्। तसर्थ श्री 5 राजेन्द्र विक्रमका साथै युवराज सुरेन्द्र विक्रमको उपस्थितिमा भारदारीको सर्वसम्मतिले कान्छी महारानी राज्य लक्ष्मी देवीलाई शक्तिच्युत गरी देश निकाला गर्नु उपयुक्त हुने ठहर सहितको फैसला गरियो। तत्पश्चात श्री 5 राजेन्द्र विक्रमबाट महारानी राज्यलक्ष्मीमा निहित रहेको सम्पूर्ण अधिकारका साथै राज्य सञ्चालन गर्नका लागि चाहिने विशेष अधिकारको लालमोहर युवराज सुरेन्द्र विक्रमलाई प्राप्त भयो। अलौ पर्वमा हार भएपछि श्री 5 राजेन्द्रलाई बन्दी बनाई काठमाडौँ ल्याइयो र हनुमानढोका दरबारमा नजरबन्दमा राखियो। पूर्व राजा राजेन्द्रलाई जङ्गबहादुर राणाले उनको अनुमति बिना कसैले भेट्न नपाओस् भन्ने व्यवस्था गरेका थिए। राजा सुरेन्द्रले महिनामा एकपटक बाबुलाई भेट्न जान्थे। यद्यपि जङ्गबहादुरले पूर्व राजा राजेन्द्रसँग कुनै पनि विदेशी र आन्तरिक मामिलामा परामर्श गर्न नसकिने र राजाको सहमति बिना दरबार छोड्न अनुमति नदिने सुनिश्चित गरे। जीवनभर राजेन्द्र नजरबन्दमा बसे। पनाती पृथ्वी विक्रम शाहको शासनकालमा 67 वर्षको उमेरमा सन् 1881 जुलाई 10मा भक्तपुर दरबारमा उनको निधन भएको थियो।